नेकपा एमाले पार्टीका नेता कार्यकर्ताहरूलाई सामाजिक सञ्जालको कसरी उपयोग गर्ने भन्ने बारे प्रशिक्षण दिने भएको छ। पार्टीले आफ्ना नेता कार्यकर्ताहरूलाई स्मार्ट मोबाइलबाट सामाजिक सञ्जाल फेसबुक, एक्स, टिकटक लगायत चलाउन अभ्यस्त बनाउने र विरोधीहरूले सामाजिक सञ्जालको प्रयोग गरेर एमालेमाथि गर्ने आलोचना र गालीको प्रतिवादका लागि कार्यकर्तालाई स्मार्ट बनाउने उद्देश्यले पार्टीले सामाजिक सञ्जाल चलाउन सिकाउने भएको हो। फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालको दुरुपयोग गरेर नेकपा एमाले पार्टी नेतृत्व र नेताहरूको चरित्र हत्या गर्ने, भ्रामक र मिथ्या समाचारको कुप्रचार गरेर पार्टीलाई कमजोर बनाउन लागेको पार्टीको 3 दिनसम्म बसेको केन्द्रीय कमिटिको निष्कर्ष छ। त्यसैले एमाले विरुद्ध प्रविधिद्वारा हुने हमलालाई सामना गर्न नेता कार्यकर्ताहरूलाई एमाले प्रशिक्षण दिने भएको हो।
यी जम्मै आक्रमण चाहिँ यस बेला सामाजिक सञ्जालबाट भइरहेको हुनाले यसलाई त्यहीँबाट प्रतिवाद गर्नुपर्छ र एमालेका नेता कार्यकर्ताहरू सबैले आफ्नो ठाउँबाट चाहिँ एमालेमाथि भएका हमलाहरूलाई प्रतिवाद गरौँ भन्ने सन्दर्भमा यो कुरा आएको हो। पार्टीभित्रको हकमा चाहिँ पार्टीको आन्तरिक मामिलालाई बाहिर लानु हुँदैन भन्ने हाम्रो विधानको व्यवस्थै छ। जसले पार्टीको आन्तरिक मामिलालाई चाहिँ विधानको व्यवस्था विपरीत गएर पार्टीलाई नै गाली गर्ने, नेतालाई गाली गर्ने काम हुन्छ भने त्यो त कारवाहीको विषय भइ नै हाल्छ, गर्नु पनि पर्यो। त्यो कुरा बढ्दै गयो भने भोलि के हुन्छ भने कुनै अमुक ठाउँमा चाहिँ कसैले टिकट पायो भनेदेखि चाहिँ होइन त्यसलाई हराउँ भनेर फेरि अर्कोले सामाजिक सञ्जालमा लेखिदिएला, त्यो भन्दा पार्टी नै रहेन, त्यो त कुनै पार्टी विधिमा चलेन। त्यसो भएको हुनाले कडाका साथ एमाले कारवाही पनि गर्छ। बाहिरी मान्छेहरूको हकमा चाहिँ त्यसलाई जस्तालाई तस्तै गरी प्रतिवाद गर्नुपर्छ, एमाले अब चुप लागेर बस्नु हुँदैन भन्ने सन्दर्भमा यो कुरा उठ्या हो।
एमाले संगठन विभागले वडा स्तरीय अभियानका लागि तयार पारेको प्रस्तावमा साइबर हमलाको प्रतिवाद गर्ने भनिएको छ। मंगलबार सम्पन्न केन्द्रीय कमिटी बैठकले पारित गरेको यो अभियान एमाले देशैभरिका वडा तहसम्म यो अभियान चलाउने भएको छ। प्रस्तावको बुँदा नम्बर 7 मा साइबर हमलाको प्रतिवाद गर्ने काम उपशीर्षकमा आफ्नो मोबाइलबाट पार्टीको सकारात्मक प्रचार कार्यमा जुट्न, प्रचारको स्मार्ट शैली अपनाउन, सम्पूर्ण सदस्यलाई अभ्यस्त गराउने, सामाजिक सञ्जालको सही उपयोगको महत्त्वबारे प्रशिक्षित गर्ने भनिएको छ। साथै पार्टीको नीति र नेतृत्वका विरुद्ध भइरहेको घेराबन्दी, षड्यन्त्र र फैलिएका एक एक भ्रमहरूको जमेर प्रतिवाद गर्ने समेत भनिएको छ।
होइन, यो गिरिबन्धु प्रिन्सको एकदम आइरहेछ।
पार्टीभित्र चौतर्फी घेराबन्दी भइरहेको बेला थप त्यसलाई उक्साउने गरी सामाजिक सञ्जालमा कोही नेता कार्यकर्ताहरूले अनावश्यक टिप्पणी दिएमा पार्टीले कारवाही समेत गर्नेछ।
पार्टीको नेतृत्वमाथि र सिङ्गो पार्टीमाथि चौतर्फी आक्रमण भइरहेको बेला पार्टीको साख बचाउने र त्यसमा प्रतिवाद गर्ने कि त्यसलाई अझै नुनचुक छर्किने हो त? त्यो गर्नु हुँदैन। त्यो कसैले पनि गर्नु हुँदैन। कहिलेकाहीँ पार्टीका सिस्टमभित्र मलाई चित्त नबुझेको कुरा पनि हुनसक्छ, अर्कोलाई चित्त नबुझेको कुरा पनि हुनसक्छ। चित्त नबुझेको विषयवस्तु पार्टीको एउटा औपचारिक फोरमभित्र बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, नेतृत्वसँग बसेर यो कुरा मलाई चित्त बुझेन भन्न पाइन्छ नि। हो, यसर्थ यो चिजको फर्मेटमा पार्टी जानुपर्छ है भन्ने कुराका केही तपाईँले सङ्केत गर्न खोजेका विषयवस्तुहरू भनेका त्यसलाई एउटा पार्टी अनुशासनमै चल्छ है भन्ने कुराको सन्देश पार्टीले दिन खोजेको।
प्रविधिको दुरुपयोगले समाजमा अराजकता निम्त्याउने र सामाजिक सद्भाव खलबल्याउने क्रियाकलाप बढिरहेको बेला सरकारको नेतृत्व गरिरहेको दल एमाले सामाजिक सञ्जालको प्रयोगमा कडा नीति अख्तियार गरेको हो।